दर्शकवृन्द नमस्कार। मकाल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 7 गते बुधबार, इस्वी सन् 2021 जनवरी 20 तारिक, नेपाल सम्वत 1141, प्रमादी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, सिसाके 1942, पौष शुक्ल पक्ष, तिथि सप्तमी, सूर्य घडी 41 पला, दिउँसो 1:37 उपरान्त अष्टमी, नक्षत्र रेवती, सूर्य घडी 8 पला, दिउँसो 1:24 उपरान्त अश्विनी, योग सिद्ध 33 घडी 58 पला, बेलुकी 8:32 उपरान्त साध्य, करण वणिज, दिउँसो 1:37 उपरान्त भद्रा, रातको 2:39 उपरान्त भौ, आन्दारीमा उत्पात योग, चन्द्राशि मीन, दिउँसो 1:24 उपरान्त मेष, काहन सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त बेलुकी 5:33 हुनेछ र आजको दिनमान 26 घडी 30 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6:57 सम्म लाभ बेला रहनेछ। बिहान 6:58 देखि बिहान 8:17 सम्म अमृत बेला रहनेछ। बिहान 8:18 देखि बिहान 9:36 सम्म काल बेला रहनेछ। बिहान 9:37 देखि बिहान 10:56 सम्म शुभ बेला रहनेछ। बिहान 10:57 देखि मध्याह्न 12:15 सम्म रोग बेला रहनेछ। मध्याह्न 12:16 देखि दिउँसो 1:35 सम्म उद्वेग बेला रहनेछ। दिउँसो 1:36 देखि दिउँसो 2:54 सम्म चर बेला रहनेछ। दिउँसो 2:55 देखि बेलुकी 4:14 सम्म लाभ बेला रहनेछ। बेलुकी 4:15 देखि बेलुकी 7:14 सम्म उद्वेग बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 12:15 देखि दिउँसो 1:34 सम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्रमा कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। बिहानको समय मध्यम रहेकोले दैनिक काममा बाधा तथा अवरोधको सामना गर्नुपर्नेछ। आँखा तथा टाउकोमा समस्या आई उपचार खर्च बढ्ने योग रहेको छ। मध्याह्नबाट समय राम्रो रहेकोले राम्रा काम गरी नाम दाम तथा इनाम कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थनले पद प्राप्तिको योग रहेको छ। अग्रज तथा आफन्तको सुझाव लाभदायी बन्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। बिहानको समय राम्रो रहेकोले निर्माण सामग्रीहरूको व्यापार व्यवसायमा वृद्धि हुनेछ भने प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत ननगी धन आर्जन गर्न सकिनेछ। अध्ययनमा मन जानेछ। मध्याह्नबाट समय मध्यम रहेकोले प्रेममा मनमुटाव सिर्जना नहोला भन्न सकिन्न। काम वा अध्ययनको सवालमा विदेशी भूमिमा हुनुहुन्छ भने सरसफाइमा विशेष ध्यान दिनुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आर्थिक रूपमा सबल हुने तथा आर्थिक कारोबारमा गतिशीलता आउनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ भने नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। पछाडि कुरा काट्ने शत्रु आफै पराजित हुनेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने हुन सक्छ। प्रेममा उच्च सफलता प्राप्त हुने योग रहेको छ। प्राकृतिक स्रोत साधनको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकोले सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। साथीभाइ तथा आफन्तसँग भेटघाट हुने योग रहेको छ। परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। जग्गा जमिनको कारोबारबाट फाइदा लिन सकिनेछ। रोकिएका सरकारी काम थोरै समय दिएर फत्ते गर्न सकिनेछ। स्वास्थ्य सबल रहने हुनाले तपाईँबाट राम्रा काम हुनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बिहानको समय मध्यम रहेकोले समय र कामको तालमेल नमिल्दा न्यून उपलब्धि हासिल हुनेछ। स्वास्थ्यमा सामान्य समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। व्यापारमा मन्दी आउनाले आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। मध्याह्नबाट समय राम्रो रहेकोले सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। अध्ययनमा मन जाने तथा खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ। मनमा धार्मिक प्रवृत्ति जागृत हुनेछ। छोटो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
बिहानको समय राम्रो रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्राको तय गर्न सकिने तथा यात्राका क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। मध्याह्नबाट स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचना बाहिर हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने योग रहेको छ। दैनिक उपभोग्य र औषधिजन्य व्यापारबाट प्रशस्त आम्दानी हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने यात्रामा निस्कन सकिनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्तिको योग रहेको छ। माया प्रेममा मन फुकाएर आफ्ना कुरा राख्न सकिने समय रहेको छ। धार्मिक, सामाजिक वा माङ्गलिक कार्यमा सहभागी भइनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण, रोग र शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा मावली पक्षबाट हर क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। सन्तान तथा आफन्तबाट सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। समुदायका हितमा राम्रै काम गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। बिहानको समय मध्यम रहेकोले कार्यक्षेत्रमा आलोचना गर्नेहरू बढ्नेछन्। निर्णय लिएर शङ्का गर्ने बानीले समस्या निम्त्याउनेछ। अनावश्यक तथा दुर्गम स्थानको कष्टकर यात्रा हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकोले चिताएको काममा सुदृष्ट सफलता हात पार्न सकिनेछ। काम तथा अध्ययनमा दिन व्यस्त रहने हुँदा बौद्धिक क्षेत्र फराकिलो हुनेछ। प्रणय सम्बन्ध सुदृढ हुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। बिहानको समय राम्रो रहेकोले दाजुभाइ तथा आफन्तको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ। अध्ययन तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। समयले साथ दिने हुनाले सानो सानो लगानीबाट आम्दानी गर्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले फाइदाका लागि पछि लाग्दा धनमाल गुम्न सक्छ, ध्यान दिनुहोला। सवारी साधन तथा विलासी वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै उपलब्धि हात पार्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार हुनुको साथै पुरस्कार जित्न सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको तय हुने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन व्यतीत गर्न सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। शुभ माङ्गलिक सभा समारोह जस्ता कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने हुनाले दैनिकी फेरिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले आफूले मनपरेको प्रिय पात्रलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न हुनेछ। सानो प्रयत्नले ठुलो काम बन्ने तथा थोरै बोलेर मनगी आम्दानी गर्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बखाल खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।